भनौँ। यो त ठाउँ पनि कस्तो भयो भने एकदम खुफिया ठाउँ जस्तो के, खुफिया गफर जस्तो। ल भन, प्लिज do the honour.
अब हामी फेरि खाना आएको छौँ होइन, त्यही हो। तर अब खानाको कुरा चाहिँ के आयो भने अब हजुरलाई एकदम अब हामी आज होइन जति हामीले अब दोष दिन होइन त दुइटैले आएको हुन्छ नि
मलाई दोष नदिकन है, मलाई दोष नदिकन है, मलाई आएन।
यस्तो। अब हामीले यो रेगुलर खाइयो नि त, 4-5 महिना त खाइयो, न ठुस्यौँ ठुस्यौँ लगातार यो 4 महिना त यति
खाइए होइन कि सम्झी, ठुसे हजुरे कुरै नगर्नु।
खाइयो नि होइन। त्यसमा यो भनेको अब सायद हामीले खाएको त्यति राम्रो खाना चाहिँ होइन हेल्थको लागि।
हाम्रो खुवाइ राम्रो, हाम्रो सबै चिज राम्रो, तर खाना
खाना हेल्थ इस्यु भयो कि हल्का फुल्का। अब हजुरले बेला बेला कमेन्ट गर्नुहुन्छ नि
हल्का फुल्का नभए सम्झी, जे हो त्यो प्रश्न भयो।
होइन, जस्तै अब हजुरले पाइल्स होला कि पाइल्स होला कि भनेर भन्नुभयो नि कमेन्टमा होइन, त्यस्तो त्यस्तो अब हुनुबाट त अब बस्नु पऱ्यो नि त होइन।
पहिला फाइल्स थियो, अहिले पाइल्स
त्यही भएर अब रेगुलर 4 महिना त हामी रेड मिटै खाइन्छ सम्झि म्याक्सिमम् हुन्छ। अनि अलिकति अब त्यसमाथि भुँडी पनि होइन, पहिला हामी त
स्लिम ट्रिम।
स्लिम ट्रिम, अब जिम गर्ने ट्रेनरहरूले पनि कति राम्रो बढे भाइ
कसरी कहाँ तपाईँले कहाँ जिम गर्नुहुन्छ, मलाई पनि सिकाउनु न।
हुन्छ भनेछ त्यो। अनि यही बडी देखेर हामीले जिम खोल्या सुरुमा, त्यो कहाँ छ पछि भनौँला होइन, भुइँ लाग्छ नि त।
जिम खोला, जिम खोला त्यो पछि, किनभने फेरि घुइँचो लाग्छ नि त।
अनि त्यही भएर अब अलिकति यो हेल्थको
ल प्रश्न कुरा चाहिँ साथीभाइहरू, उहाँलाई युरिक एसिड चाहिँ यहाँ यो लेभलमा हात देखेन होला, यो लेभलमा। त्यसपछि बाँकी अरू त रोग छँदैछ, यो थाहा भएकै छ उहाँको। ल ल मेडिकलको किताबै हो, आधा कि फुल किताब हो नि।
आधा किताबै हो, फुल किताबै हो,
सम्धिको शरीर पढेपछि एकजनाले एमबिबिएसको भुरै छ भने पनि फर्स्ट इयर कम्प्लिट गर्छ होला।
फर्स्ट इयर कम्प्लिट। अनि म बरु उहाँलाई एउटा पनि सल्लाह सुझाव गर्छु, यदि तपाईँहरू युरिक एसिडबाट सफर हुनुहुन्छ भने चाहिँ सुरुमा डक्टर नधाउनुहोस् है।
सफर यतै आउनुहोस्, धामीकोमा आउनुहोस्, पहिला
सिम्टम्स के के हुन्छ मलाई भन्नुहोस्, औषधि के के प्रयोग गर्नुपर्छ म पनि लेखिदिन्छु, पछि डक्टरलाई चाहिँ देखाउनु फेरि।
धामीकोमा आउनुहोस्। औषधि किन्न चाहिँ दुईवटा किन्नुहोस्, उहाँलाई नि एउटा किनिदिनुहोस्।
अनि त्यसपछि हजुरको अब श्वास प्रश्वासको पनि कुरा, त्यसमा नि के के सिम्टम्स आयो मलाई भन्नुहोस् होइन, म त्यसको बारेमा पनि भनिदिन्छु, औषधि पनि लेखिदिन्छु, तर डक्टरलाई पनि देखाउनुहोस् एकचोटि यो औषधि खानु हुन्छ कि हुँदैन भनेर।
श्वास प्रश्वास। अब मेन कुरा चाहिँ अब के हो भने अब आज चाहिँ हामीले ल ल अन्तिम होला एउटा भोलिको डिस हेरौँ के हुन्छ, त्यो भयो भने नत्र चाहिँ यो यसलाई हामीले अन्तिम यो सिजनको सिजन लगभग यो पालि अब धेरै सिजन ब्रेक हुन्छ होला अहिले चाहिँ।
यो सिजनको हेरौँ के हुन्छ नभए।
उहाँको कति कति दिन तिमी 2 दिन त थलै पर्यो,
2 दिन हल्का फुल्का, हल्का फुल्का
हल्का फुल्का नभन है, त्यहाँ राम्रोसँग भन कति थला पर्यो।
होइन हो, हल्का फुल्का अब युरिक एसिडले नै हो होइन, त्यही भएर
बेला बैशाखी बोकेर हिँड्नु पर्ने कसै कसैको हुन्छ जिउ,
बैशाखी त पुगे जे भने
त्यस्तै थियो नि, पर्ने थिएन। 3 दिनपछि त हुलचेयरमा बस्नु पर्थ्यो, तिम्रो त्यस्तो खुट्टा भएको थियो।
त्यही भएर अब हेल्थलाई नै रोजेर नै होइन। हजुर पनि अब चाहिँ हामीले यत्रो भिडियो बनाउने, हामीले यस्तो भिडियो चाहिँ किन बनाएको भने हजुरले चाहिँ यस्तो नखानु है
ओ त्यहाँनिर अब के भयो भन्ने कुरा सम्झीलाई युरिक एसिडले समस्या होइन कि तपाईँहरूलाई झ्याउ भयो कि पेट बिग्रेन,
होइन, उहाँहरूलाई चाहिँ हो त बिग्रेन
बिहान हग्दाखेरि भ्याकुमले तान्न पर्ने, त्यसो भए त झ्याउ भयो भनेर चाहिँ हामीले अब केही समयलाई चाहिँ अब साँझ भेटिन्छ होला, हामी दाजुभाइ भेटेर आफ्नो ठाउँमा चिया सिया खाने, गफसप गर्ने, यसो केही न केही चाहिँ गर्ने होला, हेरौँ।
तान्नु पऱ्यो नि। क्या केही न केही गरेर फुड हन्ट चाहिँ यो सिजनको लागि चाहिँ लगभग आज चाहिँ
यो सिजनलाई भन्दा नि अब 1-2 महिनालाई भनौँ, नढाँटौँ नढाँटौँ, 1-2 महिना घरको तातो भात बेलुका खाऊ,
नढाँटौँ उहाँलाई चाहिँ, नढाँटौँ उहाँहरूलाई होइन। तातो भात साग भातै खालिन्छ है, भेजलाई पनि एकदम गाली गरे, त्यसको लागि रियली सम्धि भन्दा भन्दै
त्यही पाप लाग्यो। ल भन्दा भन्दा भन्दै बाबु घिउले
भन्दा भन्दै सुकुटी कस्तो दामी बनाएको के,
अप्रिल फुल। यो समस्या के भयो भने बाबुले उता एकचोटि देखाउँ
त्यहाँदेखि यस्तो हुन्छ खानेकुरा, लोभ गर्न मन लागिहाल्छ।
के भयो भने यहाँ मैले सम्झ छानिसकेँ नि त, के भयो भने अब यो भिडियो त अप्रिल फर्स्टमा हालिन्छ, उहाँहरूलाई प्र्याङ्क हो कि भन्ने हुनुभयो कि यो लोभ त
ए होइन होइन यो
भन्दा भन्दै आएको हो।
भन्दा भन्दै सुकुटी आइपुग्यो।
यस्तो खाउँ सम्झी, यस्तो
त्यही भएर
बाबु घिउ हालेर खान्छ आज, साइडहरू सबै भ्याइदिनु त
सबै हो नि उहाँहरूले आज हाल्नु।
बाबु, अलिकति हालेर राजा, तिम्रो जान्नु साउको हो, टेन्सन नलिउ। ल भयो
उहाँहरूले के अब के भन्नु भने भेजलाई गाली गऱ्यो नि त हामीले होइन, हामीले
कसले आइन्दा भेल्दा गाली नगर है सम्झी। बाबु एउटा खुर्सानी ल्याऊ, बाबा
मलाई पनि
तिमीहरू नि अलिक धेरै फ्यान्सी हुन खोज्ने है। त्यसै
अहिले भयो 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 भयो
काग प्याज ल्याऊ, प्याज पनि ल्याऊ, टोकाउँ टोकाउँ ल्याऊ टोकाउँ ल धन्यवाद।
हो। तर उताकोमा चाहिँ दही दिन्न त क्या सम्धि। अनि त्यही भएर चाहिँ हजुरहरू होइन भेजै खानुहोस् है।
भेजै खानुहोस् भन्दा भन्दै सुरुमा मैले त यही मुछेँ।
यो मैले यही मुझे एकदम एकदम ब्याड, एकदम ब्याड फर हेल्थ है।
त्यो सम्झि चेयर्स चेयर्स
अनि अब हाम्रो लगभग फुडहरूबाट चाहिँ हामीले अब बिदा लिने नै निर्णय गरे हो होइन, किनकि
बिदा लिने सर्वसहमतिमा त्यो पनि
अब यो कन्टिन्यू गर्न पनि मन हो, तर due to circumstance health issues होइन, त्यही भएर चाहिँ हामीले अब यो खाना त अब अति भयो नि त।
हो।
अब कस्तो स्लिम थियो सम्धि, म कस्तो स्लिम थिएँ, खानाले बिगाएर होइन, यही सुकुटीले होइन सम्धि। अब मिठो हुन्छ खानु, खाना मन लाग्छ छैन।
भुँडी त अहिले पनि छैन, तर गाला फेरि कसरी नखाने त नि सम्झि भोलिदेखि त्यहाँ पो छ त समस्या त।
म त सम्झि भोलिबाट त 2-3 महिना त साँच्ची राम्रो राम्रो सागै खाएर बस्छु कि।
म 2-3 महिना एक महिना थियो
म बाहिर केही खान सम्झि त्यसपछि होइन, साँच्ची नै हो कि सम्झि।
मैले साँच्चै खानु मैले खानु
किन अब हो नि त यार, 4-4 महिना हामीले हेरेर त कस्तो खानेकुरा खाएको वास्तवमा।
जिन्दगी खान पाइँदाखेरि
के मिठो त हुन्छ।
हो।
अनि यो बिचमा तिम्रो उस कुरा नि भनिदिने हो र, तिमी कता जाँदैछौ नि?
के को ए मलाई होइन जर्मनमा सो हुँदैछ त्यही हो भनिदिउँ न। होइन अब म ट्रेक सेक त जान्छु कि, तर मलाई तिमीलाई जस्तो चाहिँ गाह्रो त भएन त्यो युरिक एसिड चाहिँ। तर के
नहुन सकिएला भन्न सकिन्न कि।
त्यो मैले फुडीहरूले बाहुबली थाली साहुबली थाली भनेर देखाउँछ नि, सब एक्टिङ हो, 100% एक्टिङ।
एकछिन त नि
भन्दा भन्दै दाल हाल्नु मन लागेन कि सम्झिहाल्यो, त्यो मात्रै समस्या हाम्रो।
मजाले देखाइदिए दाल हालेर।
हाल्यौ
साग पनि खान्छु म त, अझ साग लभर हो म त। हो कि सम्झी? त्यसै ज्यान बिग्रिरहेको छ सम्झी है, त्यसै है। अब रेड मिठो हो नि त वास्तवमा, फेरि मिठो पनि।
कुखुरा त के मिठो हुन्छ त नि,
अनि दिनदिनै कुखुरा खान पनि सकिन्न हेर सम्झी, सित्तैमा खायो भने पनि सकिन्न।
अब बरु बनाएर खान सकिन्छ।
तर ओहो ओ ऊ हामीलाई रेड मिटले हो नि, रेड मिटले हो नि, रेड मिटले हो।
सबै फुडले हो नि, रेडमिटले हो नि।
अब फेरि हामी ज्यान बनाउने
त्यसपछि नबिगार्ने सम्झी, त्यसपछि नबिगार्ने।
नबिगार्ने। मर्निङ वाकको सिजन पनि दोस्रो आउनु सक्छ।
त्यो चाहिँ त्यो बरु यस्तो सही थियो त्यतिखेर चाहिँ खाना पनि बाल थिएन कि, त्यतिखेर चाहिँ खाना पनि बाल थिएन।
खाइन्छ, मर्निङ वाक गरिन्छ, फेरि
ए बाबु बिहान 18-20 किलोमिटर दौडेपछि त अनि त्यो भयो क्या हाम्रो मेन
त्यो भयो कि हाम्रो
सम्झी। यो त भात थप्न पनि जस्तो भयो यार सम्झी।
भात थपाउँछ सम्झी।
अब दाल नहाल, अब दाल नहाल, अब दाल नहाल।
आज त हो नि दाल त हाल्दिनँ, अब आज त हो नि सम्झी।
वास्तवमा सुकुटी खाना यताको मिठो।
यताको मिठो है, त्यहाँको भन्दा नि अझ। हेर न कस्तो मजाले यो के।
आज अन्तिम हो तिम्रोतिर कसम
अब त्यसो नभने नि, अन्तिम भन्दा भन्दा त्यसो नभन्नु नि सम्झी यार, 4 महिनामा 3 महिना त तिरेँ नि सम्झी यार।
तिर्यो तिर्यो, घरको बिजुलीको बिल तिर्यो, तर हेर्नु नि लोभ छ त हामीलाई,
छैन छैन, अब त ल छैन।
तिर्यो चाहिन्छ क्या
तर यति दुःखको कुरा हो कि,
भाइ। खाना ल्याउन, खाना र घिउ।
तर यतिको दुःखको कुरा हो कि जिउ तिमीलाई पनि भएन कि, त्यो टेन्सन भएको थियो कि तिमीलाई भयो भनेर टेन्सन भन्दा किन थाहा, मैले किन्न पनि औषधि त तिमीले किनिदिन्छ नि त त्यो पनि। ओहो यो त सम्झिले जान्छ भनेर कहिले काहीँ बिर्स्यो भने तिम्रो खोल्टीमा हुन्छ, सम्झी बिर्स्यो यार, ए म कहाँ खोल्टीमा जान्छ भनेर दिनु मिल्छ।
अनि बाबु यो अगडम बगडम सब छोड, बस खाना र घिउ ल्याऊ।
अब तिमीले हाम्रो रूप यतापट्टि देख्दैनौ 3-4 महिना त, उहाँलाई नि भनिदिनु पऱ्यो नि त। अनि त्यस लाग्दा
अब यो भिडियो हेरेर हाम्रो यो परिवारलाई अलिअलि दुःख लाग्ला, तर एक्चुअल परिवारलाई चाहिँ बहुत खुसी लाग्छ नि।
हो नि। अब घरको भात नखाएको कति भएको छैन त, 4-5 महिना कसैले घर
कहाँ खाइयो त नि चाँदो त खाँदै खाइएन।
खाँदै डेन्जर हो नि। यस्तै त हेर्नु हजुर पनि अब म त त्यही भन्छु, प्लिज एभोइड रेड मिट है।
एभोइड रेड मिट मिठो
लुकु लुकु हो नि, तर खान्छ
एकअर्कासँग लुकेर। ल तर म त डुल्छु हेर, मैले त खान्छु होला
नखाउ नि यार।
कहाँ त्यसरी खान्छु त नि,
त्यो अन्त दिनै पनि नखाउ त्यसरी भयो भने।
दिनदिनै खान्छु भने होइन कि, भनेको मासु नै खाइन्न त भने होइन नि त।
होइन मासु त खाइन्छ तर दिनै फेरि यसरी नै नखाउँ भन्नु खोजेको।
खाना घरको भात खाने अब
म त हो नि सम्झी, म त 1 महिना छ मजाले अनि भातसँगै राख्नुलाई भयो मजाले म उस साग भातै खाएर बस्छु कि अब।
त्यो नहाल, पुरै नहाल भात आउँदैन। साग भात दही
साग भात दही
बाबु धेरै हुन्छ यार यत्रो त,
त्यस्तो त धेरै हुन्छ भाँडा, यहाँ हाल भाँडा हो।
त्यत्रो नहालेको खान्छ साँच्चीकै धेरै हुन्छ त्यत्रो।
ल भयो, ल ल ल।
भयो।
हाम्रो यो फोटो खिचेर फ्रेम बनाएर राख है, मिस हुन्छ नि तिमीहरूलाई। भयो भयो भयो।
खसीको मासु खाने यो दुईटा नै हुन्, फ्रेम बनाएर राखे हुन्छ ट्याप।
है।
यो तोरी हाल बाबु, घिउ थोरै हाल।
घिउ चाहिँ हाल न, घिउ चाहिँ हाल न।
अब चाहिँ तिम्रै चाहिने जसरी हाल है। भयो भयो भयो, त्यति हाल बाबु, त्यति हाल, त्यत्रो नहाल। भयो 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 भयो।
सर भन्दा नि दाइ नै भन बरु मलाई है।
तिमी पनि फेरि खेत खने जस्तो नगर न।
गाई भनेर भन्छ सब
अब तिमीले बिना पैसा सुकुटी दिन्छौ भने देऊ, नभए भयो।
कति देऊ मिल्छ? हस् भन्ने मिलेन मिलेन,
मिलेन मिलेन।
मिठो छ तर मिठो छ।
मिठो त भनेपछि मलाई युरिक एसिड नभएको तिमीलाई दुःख लाहा
अँ के
भनेपछि मलाई त टिप्परले हानेर मरोस् भन्ने छ।
त्यो भयो भने फेरि मलाई कसले किनिदिन्छ नि? कस्तो कुरा, मलाई किनिदिनुमा सरो गर हो कि बुझेनौ?
ए त्यो नि ए ए ल
एउटा गीत छ नि त, तिमी भन्दा म पहिले मर्छु, त्यही हो के छोरी, बुझेनौ? तिमीले लुगा किन्दा तिमीले मलाई नि किनिदिन्छ नि त होइन? अब औषधि पनि त्यस्तै हो कि तिमीले खाँदा होइन सम्झी मसँग छ खोल्ने ल नि त,
भनेपछि अहिले थाइल्यान्ड जाँदा मेरो प्लेन क्र्यास होस् तिमी चाहिँ बाँचोस् भन्ने त भएको थिएन, त्यही भएर ढुक्क हो नि त।
भएको त्यस्तो भएको त्यस्तो चाहिँ भएको थिएन, त्यस्तो चाहिँ भएको थिएन।
प्लेन पड्कियोस् खोलामा झरोस्, मलाई पौडी खेल्न आउँछ म पौडिन्छु, त्यो डुब्छ भने त थिएन।
त्यस्तो भने सँगसँगै त्यसले तानेर ल्याउँथ्यो मेरो औषधि कसले किनिदिन्छ भनेर। जे होस् 4-5 महिना खाइयो सम्झी होइन,
तर लास्टको दिनमा मिठो खाइयो।
मिठो खाइयो क्या।
त्यो एउटा ऊ चाहिँ छ, हामीले खान सक्छौँ कुनै दिन।
यहाँ लुगाएर चाहिँ भुजुरी।
त्यो फुडन जस्तो हप्तामा एउटा चाहिँ गर्न सकिन्छ, बुझ्यौ? दिनदिन नहिँड्ने, हप्तामा एउटा चाहिँ यसो खाइसकेपछि गरिष्टै टक्क मिठो होइन। वान डे चाहिँ हाम्रो चिट डे के,
उहाँले चिन्थ्यो।
चिट डे भने फेरि घर गर्लफ्रेन्ड लिएर चाहिँ नजाऊ। शुक्रबार शुक्रबार त ल्याउने गरेछु मैले घरमा।
मिठो
मिठो त मिठो, दही पनि हाल्नुपर्छ हो यार। तर वास्तवमा हाम्रो नराम्रो खुवाइ चाहिँ यो खाएर केही थिएन क्या, जुन चिल्लो मात्रै खाइयो नि, दाल साल खाएको भए काट्थ्यो, त्यो गर्दा पनि त हामी पनि फेरि पाखे जस्तो।
उहाँहरू पाखेहरूले हेर्नुभयो नि त,
हेर्नु भयो नि त। अब अरूभन्दा नि मलाई टेन्सन चाहिँ के छ भने उहाँहरू भोकै हुनुहुन्छ क्या,
बोकै हुनुभयो, बोकै भयो अब।
हाम्रै खुवाइ हेरेर उहाँहरू अगाउनु भएको थियो,
अनि
त्यो पो स्याड भयो क्या एकाचोटि।
हाम्रो भिडियो नि टन्न पानी ठुस्ने।
अनि
अब यो कहिले सुन्ने तपाईँहरूले?
कहिले सुन्ने अब हजुरले बरु पुरानो भिडियो नै हेर्नुहोस्, पुरानो एडै हेर्नुहोस् के।
हामी त नहेरौँ भिडियो।
अँ हामी त नरम
मैले अस्ति के परेर राति हेरेको, खाना मन लाएर मिठो। अब यसो रहेछ जिन्दगी, कहिले घाम कहिले छाया
जिन्दगी यस्तै छ। नमरी बाँच्यो दरबारी साँच्चै फेरि कुनै दिन भेटौँला।
भेटौँला।
तिम्रो जर्मनीको सोचे कहिले हुन लाग्यो रे?
इटली पछि हो कि?
इटली पछि हो। म त फेरि अझ इटली जानै मन लाग्छ नि सम्झे।
मलाई
ज्याकुमसँग रिसाइहाल्छ, भेट कि भेट भन्छ नि त।
भन्छु भन्छु, अनि पैसा लिएर म नतिर्दैछु बेर भन्नु बेर भन्दैन सम्झी। तर सुकुटी भात खान आउनुहुन्छ भने चाहिँ तपाईँ माथि आउनुहोस्, हामी कहाँ के भन्दैनौँ, माथि आउनुहोस् है, होइन र?
ओ यार है।
त्यहाँको भन्दामा
सुकुटी भइसक्यो मेरो, टाइट भयो यार।
अनि माया सकिन्छ सकिने बेला माया देखाउनु थाल्यो है।
देख्नुभयो हामीले फेरि होइन यसो न सम्झे, हामीले जुन भिडियोमा खोजाखोज गर्छौँ नि एभोइडको लागि हो नि, नगर्नु चाहिँ हजुरहरूले, don't try this at home.
आउनुहोस्। अनि मैले अहिले किन खुवाएको, मलाई युरिक एसिड हुनुहुन्त उसैले होस् रेड मिटले
अनि सानो तिमी खाऊ खाऊ म खुवाइदिन्छु। त्यस्तो छ हेर्नु हाम्रो भिडियोलाई हजुरले ठ्याक्कै उल्टो तरिकाले हेर्नुहोस् क्या,
लेसन जसरी हेर्नुहोस् क्या,
फेरि मोबाइल यसरी उल्टो फर्काएर होइन है, चारौँला दिमाग प्रयोग गर्नु। अब उहाँहरूलाई फेरि अर्को समस्या छ।
चार औँला दिमाग हुनुलाई त उहाँ 8 जना जम्मा हुनुपर्छ त, अनि आधी आधी औँला
अब उहाँहरूले चार औँला दिमागको कसरी सुन्नुहुन्छ होला है?
गाह्रो।
उहाँ त अब लेसनको पनि त खाँचो छ नि त, सिक्दै हुनुहुन्थ्यो चार औँला कसरी बनाउने भनेर।
त्यो चाहिँ अब सिके पनि इम्पोसिबल कुरा हो नि त। फेरि
इम्पोसिबल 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 त्यो चाहिँ।
संसारमा 4 औँला तिमी, 6 औँले ऋतिक रोशन बाहेक अरू कोही छ त?
अर्को छ छैन।
दही चाहिँ खानुपर्छ ए काट्छ
यसरी खाइसक्यो नि ज्यान बेच्नु न।
त्यो चिल्लो खाएको घिउ, त्यसमा सुकुटीको चिल्लो।
घरमा भए हामीले यसरी खान्थ्यौँ।
तिम्रो घरमा यति धेरै घिउ छ?
मिठो तर जस लास्ट लास्ट दिनमा मिठो खायो नि हामीले। अनि हामीले गरेको फुड हन्ड्रेडमा मिठो भनेको ठाउँमा त साँच्चै नै मिठो छ, नमिठो भनेको ठाउँमा साँच्चै नमिठो छ है।
कहाँ भन्ने
एउटा अब भन्यो नि त तासमा,
त्यही त हो,
त्यो तास त यार वाइल्ड।
स्क्याम थियो है, स्क्याम थियो त्यो तास चाहिँ।
अँ यार सम्झी पानी ल्याउ त, भुजुरी राम्रो थिएन हजुर। भयो भयो, अब यसै उसै गरेँ कोक पनि खाइदिउँ सम्झी।
कोक र पल ल्याउँ।
अँ कोक र पल्यौँ। अहिले त हामीले जति नराम्रो खानेकुरा खाने एक्सेप्ट छ है।
हो हो, नराम्रै खानेकुरा त्यो चुप्पा खाइदिउँ क्या त्यसो भए।
पानी खानुभन्दा अगाडि कोकै खान्छु। अँ भनेपछि के सम्झी?
न बन्दी पनि जाउँ
त्यो पनि हो। ल हामी बन्दीपुरमा पलिन्छ। अँ हो हो हो।
होइन, ल खापन खाप
ल गाइजहरू है, एकदम thank you so much है। हजुर जतिसम्म भिडियो हेरिदिनु भयो, जबरजस्ती भए पनि
माइक छ बिस्तारै।
हेरिदिनु भयो, त्यसैले एकदम thank you so much. तर अब यो सँगसँगै मैले के भन्छु फेरि अब इन्स्ट्रक्सन दिन्छु, अब रेड मिट होइन? मिलेन त, मिलेन। त्यस्तै हो। अब यसो खानेकुरा नखानुहोस्, घरकै सादा दाल भात तरकारी खानुहोस् होइन। अरूलाई धनी बनाउनु चक्कर चाहिँ नबनाउनु
यो दिन आउला भन्ने कसैले चिता थियो त अनुप राउतले।
है।
एभरेड मिट नखाउँ, घरको खाउँ। मलाई नि अलिअलि भइरहेको थियो नि त पेट। अनि तिमीले सम्झी गाह्रो भयो सम्झी भनेर हो।
त्यो अलिअलि गाह्रो त भएको छ नि सम्झी, हो किन भने त?
मलाई त यसो हो, मलाई तिम्रो जस्तो युरिक एसिड छैन र बाल छैन, मलाई पेटको मात्रै हो। अब युरिक एसिड भनेर त बिजोग हुन्छ नि, आमा उपचार गरिदिनु पऱ्यो भने बोर भएन मुझे।
हो नि, त्यो त पर्छ है सम्झी, मान खत्तम गर्दा है सम्झी है। एग्रिमेन्ट गर्नु सम्झी यो चाहिँ यार, गर्नु सम्झी।
कुत्तो के पेपर साइन गराउन।
नेक्स्ट इयर मार्चमा चाहिँ हामीले हजुरलाई युके भ्लग चाहिँ हामी देखाउँछौँ, त्यो चाहिँ कन्फर्मै छ, कन्फर्मै हो नि सम्झी है। कुरा भइसक्यो नि तिम्रो त्यहाँ होइन?
जर्मनीको सो जस्तो कुरो नगर न। ल
ल
ल, तर यहाँको मिठो है।
है है।